गाइस, हामी बातु केभको माथि मन्दिरमा चढ्दैछौँ। तपाईँ हेर्न सक्नुहुन्छ, हामी यो मन्दिर चढेको यो दृश्य, यो अवलोकन।
बन्द करे।
फाइनली गाइस, हामी मन्दिरमा पूजा गरेर हामी प्रसाद सहित हामी लागिसकेका छौँ। अबको हाम्रो यात्रा केएलसिसीसम्म। Wait and see. चन्दन घस्याएका छौँ, बातु काजा मन्दिर आयौँ, चन्दन घस्याएका छौँ।
कोला बसेका छौँ, कहाँ छ मेरी लडाइलिया, कोला बसेका छौँ।
फाइनली गाइज हामी चाहिँ होइन घुमेर यताउति गरेर होइन पूजासुजा गऱ्यो होइन, यो टिकी सिकी के के लगाइयो है, यहाँबाट झरिरहेको छ। अब हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि यत्रो भिड छ नि, आमामा आइतबारको दिन हो नि यो, यस्तो भिड छ नि, हेर्न सक्नुहुन्छ है। भिडको कुरो नगर्नु होइन।
हामी बातुगाजाबाट अब हामी जाँदैछौँ। हाम्रो जुत्ता सुत्ता पनि सबै रेडी भइसक्यो। हामीले मन्दिर दर्शन गरेर पनि अब हामी हाम्रो यात्रा केएलसिसीतर्फ हुँदैछ। हेर्दै गर्नुहोला, वेट एन्ड सी।
हामी गाइज हतार हतारमा टिकट काट्न दौडिएका हौँ। हतार हतारमा टिकट काट्न नगएपछि लगभग 4-5 मिनटपछि ट्रेन छुट्दो रहेछ अनि हामी अलपत्र पर्ने बारे दौडिँदै गएको है त।
ल फाइनली गाइज हामीले ग्राबको टिकट नपाएर हामीले ट्रेनको टिकट लगिसकेका छौँ। हामी अब ट्रेनमा केएलसिसी जाँदैछौँ। अब केही समयपछि हामी केएलसिसी है त। ल फाइनली गाइज हामी ट्रेनमा पनि बस्यौँ। अब ट्रेनपछि केही समयपछि हाम्रो यात्रा जारी रहन्छ। हाम्रो ट्रेनको यात्रामा हाम्रो एम दाई चन्दन घसिया छ।
म रेलबाट बाहिर निस्किँदै थिएँ, भिडियो बनेको रहेछ। ल हेरौँ है त रेल यताको।
फाइनल गाइज हामी ट्रेनबाट उत्रेर यो हामी लिफ्ट चढ्दैछौँ। लिफ्टमा अलिक मान्छे चाहिँ धेरै छन् है। ओके गाइज, फाइनली गाइज हामी ट्रेनबाट बाहिर उत्रिसकेपछि हामी यहाँ चाहिँ अलिकति अलपत्र परेको अवस्था छ। त्यही पनि हामी अब ट्याक्सीको खोजीमा छौँ है त। ट्याक्सीको खोजीमा गरेर अझै केएल पुगेका छैनौँ, पुग्न बाँकी छ, लामो समय छ, निकै गतिलो भिडियो आउने वालो छ, हेर्नु होला है त। हामी सेकेन्ड लिफ्ट पनि चढ्दैछौँ है। फाइनली गाइज हामी अलपत्र त परेनौँ। हामी जेनतेन गरेर हामीले हेरेर खोजेर हामीले बाटो पत्ता लगाएर हामी बाहिर निस्किसकेका छौँ। अब हामी ट्याक्सीको प्रतीक्षामा छौँ। हामी कस्तो ट्याक्सी चढ्छौँ त्यो पनि हेरौँ।
फाइनल्ली गाइज हामीले केएलसिसीको गाडी नपाइसकेपछि एकजना ट्याक्सी ड्राइभरले म जान्छु भनेर भन्नुभयो अनि हामी लोत्रोक लोत्रोक दौडेर हामी टिकट काट्न गयौँ। हामी कस्तो गाडीमा जान्छौँ है त अब केएलसिसी, जस्तो भए पनि हामी आफ्नो केएलसिसीको यात्रा जारी छ है।
गाइस हामी यहाँ बसिसकेका छौँ केएलसिसी जानको लागि। यो बुढाकोमा हामी बसिसक्यौँ। हाम्रो टिकट खै हाम्रो? ए हामीले टिकट लगाइसकेका छौँ। अब केही समयपछि हामी केएलसिसी दुईवटा टावर।
केएलसिसी गएर भिडियो बनाउने ठुलो सोचमा थियौँ, तर दुर्भाग्य मोबाइलमा चार्ज सिद्धिएर चार्ज लगाउन नपाएर लौ केएलसिसी पुगेर नाच्न पनि नाचियो। झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगा, हल्का हल्का लागेको दामी देखिन्छ भन्नेमा नाचियो है गाइज।
फाइनली गाइज हामी चाहिँ यता टिकट काट्नलाई रेडी भइसकेका छौँ। अब हामी आफ्नो गन्तव्यतिर लाग्न लागेको। फाइनली गाइज हामी बिटिएसमा पुग्यौँ। बिटिएस पुगेपछि यस्तो थाक लाग्यो, यसरी भुइँमा थचक्क परेर बसियो। रेडबुल ल्याएको थियो, रेडबुल पनि खाइयो। अब हामी उठ्छौँ, टिकट काट्छौँ। टिकट यसलाई अहिले युज गर्नुपर्छ, यसलाई हामीलाई टक्क परेर साम्पामा फाल्नुपर्छ है त। ल गाइज हामी अब लिफ्ट चढेर हामी टिकट काट्न जाँदैछौँ। म त चढ्न अलिकति यो लिफ्ट चाहिँ गाह्रो गाह्रो रहेछ। हामी लिफ्ट चढेर माथि गयौँ कि घटघट गर्छ, खासै राम्रो छैन है यो लिफ्ट। हामीले यस्तो भिड थियो, यस्तो भिड छ यहाँ।
सब मान्छेहरू कता कता जाने मान्छेहरू छन्। तर पनि एकजना दाइले हामीलाई रिक्वेस्ट, हाम्रो गाडी छोड्नै लागेको रहेछ, अनि रिक्वेस्ट गरेर हामीले टिकट काट्यौँ। यो हाम्रो टिकट 9 बजेर 30 मिनटमा हामी यो बिटिएसबाट हामी कामन्तीको यात्रा गर्दैछौँ। हामीले टिकट काटिसक्यो है त। यस्तो भिड छ गाइस, यस्तो भिड छ, यस्तो भिड छ। ए अहिले नजाने, गर्मी हुन्छ दाइ, एकछिन नजाने, हामी वेट गर्ने, किनभने यहाँ गर्मी हुन्छ, बाहिर एकदम गर्मी छ, भित्रको मौसम एकदम राम्रो छ। गाइस यतातिर आएर कहिले पनि रोकोसोको चुरोट सुरोट नखानु है। यता चाहिँ 10,000 रुपियाँ फाइन रहेछ, कहिले पनि भुलेर खानु होला है, नखानु है, चुरोट सुरोट खानु हुँदैन। No smoking area, okay. यो चाहिँ लिफ्ट चल्दो रहेनछ है गाइस, यो लिफ्ट चाहिँ बिग्रिया रहेछ, हेर्नुहोस् त। यो लिफ्टको अवस्था अलिकति नाजुक रहेछ, हामी यो लिफ्टमा पनि हिँडेर जानुपर्ने अवस्था भएको छ। ठिक छ, गरिब जिन्दगी यसरी चलाउनुपर्छ गाइस, हेर्दै गर्नुहोस् है। आफ्नो गेटमा आएर टक्क परेर हामी रोकिएका छौँ। अब जाने हो केही समयपछि सबैजना।